अब हजुरको काम त हामीलाई थाहा छ नि, भन्नु मिलेन।
कुरा सुन केटा हो, मजा गर्नु चाहिँ नि पैसो र पैसा हुँदै हो। बुढो भएपछि नि न दाँत रहन्छ न कसैको साथ रहन्छ। माइजू एउटा कालो कफी खाइदिउ।
तेरो नम्बर चाहिँ कतिवटा छ हौ? कल पनि लाग्दैन त।
हेर, तँसँग चाहिँ केटीहरू पछि लाग्छ, हामीलाई त हेर्दा पनि हेर्दैन।
कुरा बुझ, केटी पठाउनु लागि थोप्रा हुनु पर्यो नि। तेरो थोप्रा छ अमपुरी जस्तो, तँलाई चाहियो ऐश्वर्या, तेरो बिहे हुँदैन बुझिस्?
Hello and welcome back to my channel. र फेरि तपाईँहरूलाई मेरो च्यानलमा अनि मेरो ब्लगमा है welcome छ है। र म तपाईँहरूलाई hello and welcome back to my channel. र फेरि तपाईँहरूलाई मेरो सञ्जय रुफस लाइफको ब्लगमा welcome छ है। र आज चाहिँ म फेरि पनि एउटा तपाईँहरूको अगाडि एउटा नयाँ कन्टेन्ट लिएर आएको छु। र पहिलो त म एकदमै एक्साइटेड छु है, किन भन्दाखेरि मेरो एउटा लाइफमा फर्स्ट अपर्च्युनिटी हो यो है। मेरो लाइफमा एउटा फर्स्ट यो अपर्च्युनिटी हुनसक्छ। मैले चाहिँ अब सोचेको पनि थिइनँ है यसरी एउटा यो समयहरू पाउँछु भन्दाखेरि। त्यो समय चाहिँ के हो भन्दाखेरि है, धेरै समयको बादमा एउटा अपर्च्युनिटी मैले के पाएको छु भन्दा एउटा क्रिस्चियन फिल्म है, क्रिस्चियन मुभी खेल्ने एउटा मौका पाएँ है। जो चाहिँ हुनुहुन्छ हाम्रो नवीन पाखरिनज्यू है, उहाँ पास्टर पनि हुनुहुन्छ। एकदमै अति मिठो, एकदमै स्वरको ध्वनि है, र एकदमै मिठो सिङ्गर पनि हुनुहुन्छ, एकदमै मिठो गीतहरू गाउनुहुन्छ उहाँले है। धेरै एल्बमहरू निकालिसक्नु भएको छ। र साथै केही वर्ष अगाडि मात्रै उहाँले एउटा क्रिस्चियन नयाँ फिल्म, एउटा मानवता भन्ने एउटा फिल्म, नयाँ फिल्म निकालिसक्नु भएको छ है। राम्रो एकदमै उहाँको त्यो फिल्म एकदमै राम्रो चलेको छ र एकदमै मैले पनि एकदमै त्यो हेरेँ, एकदमै रमाइलो छ, एकदमै राम्रो लाग्यो त्यो फिल्म है। मानवता भन्ने कस्तो हुन्छ भन्ने कुराहरू देखाएको छ है। र उहाँले फेरि पनि एउटा नयाँ फिल्म आजबाट स्टार्ट गर्नुहुँदैछ है। तर उहाँले मलाई पनि एकदमै उहाँको फिल्ममा है, उहाँको फिल्म इन्डस्ट्रीमा मलाई पनि एउटा काम गर्ने मौका दिनुभएको छ। यो त सौभाग्यको कुरो हो। सर्वप्रथम म परमेश्वरलाई नै धन्यवाद दिन्छु। उहाँको योजनाले गर्दा नै मैले यो समय पाएको छु है। उहाँको हृदयमा बोलिदिनु भयो र उहाँले मलाई एउटा मौका दिनुभएको छ। र साथै उहाँले एउटा मलाई एउटा रोल खेल्ने है, कुनै पनि एउटा जुनै जस्तो पनि भए पनि मलाई रोल खेल्ने मौका दिनुभएको छ। उहाँले मलाई त्यो स्क्रिप्टहरू मलाई पठाउनु भएको छ। र साथै एउटा भ्लगिङ गर्ने पनि है, उहाँको एउटा फिल्म इन्डस्ट्री, उहाँको टिमहरूसँग मैले काम गर्ने मौका पाएँ। यो नै मेरो सौभाग्यको कुरो हो। यो मेरो एकदमै अपर्च्युनिटी हो मेरो लाइफमा है। र साथीभाइहरू, म अहिले एकदमै एक्साइटेड पनि छु है। र म चाहिँ अहिले बिहानै दाजुले मलाई बिहानै बोलाएको छ उहाँको घरमा है। र म बिहानै निस्किँदैछु। अहिले चाहिँ म यहाँनिर ड्युटीबाट आएर यहाँ खोला तरेर यहाँ स्पोटमा आइपुगिसकेको छु। यो रानीवन पिकनिक स्पोट है। यो सुट चाहिँ कहाँ कहाँ हुन्छ अब तपाईँलाई मेरो भ्लग मार्फत पनि देखाउने नै छु है। अलिकति ट्रेलरहरू देखाउँदै लानेछु है, कस्तो टाइपको आज सुटहरू हुनेछ। लाइफमा म फर्स्ट टाइम अब यसरी फिल्ममा मैले चान्स पाइरहेको छु र फर्स्ट टाइम मैले पनि यस्तो ट्राई गर्दैछु है। र साथीभाइ तपाईँले मन पराइदिनुहुन्छ। यो फिल्म चाहिँ एकदमै राम्रो चलेर जाओस्, एकदमै भाइरल भएको होस् र तपाईँले एकदमै मन पराइदिनुहुन्छ आशा राख्दछु। र एकदमै एक्साइटेड है। र म जाँदैछु। तपाईँहरूको एकदमै माया अनि सपोर्ट यसरी नै मिलेको होस्। र हाम्रो क्रिस्चियन मिनिस्ट्री है, क्रिस्चियन जातिहरूलाई पनि एकदमै तपाईँले धेरै माया गरिदिनुहोस्। जति पनि हाम्रो क्रिस्चियन हाम्रो समुदायहरू हुनुहुन्छ तपाईँले एकदमै सेयर गरिदिनुहोस्, मन पराइदिनुहोस्। र जतिजना अन्य हाम्रो साथीभाइहरू हुनुहुन्छ तपाईँले एकदमै हाम्रो फिल्मलाई मन पराइदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। ल तपाईँहरूको यस्तै धेरै सपोर्ट अनि माया है तपाईँले दिँदै जानुहोस् है। र तपाईँहरूलाई पनि हाम्रोबाट एकदमै धेरै माया अनि सम्झना साथै दिइरहेकै छौँ है। र जहिले पनि हामी तपाईँहरूलाई सम्झि नै रहेको हुन्छौँ है। र हाम्रो यो क्रिस्चियन फिल्म जुन नयाँ निस्किन्छ तपाईँले एकदमै मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु। सबैले सहयोग गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् ल। र यति भन्दै अब म जाँदैछु है। अब कस्तो हुन्छ आज सायद गाउँमै हुन्छ होला सुटहरू है। र तपाईँहरूलाई केही ट्रेलरहरू म देखाउने नै छु है। र साथीभाइ अब म यहाँ निस्किँदैछु, तपाईँले हेर्नुहोस् एन्डिङसम्म आजको भ्लग। र विशेष गरी अहिले चाहिँ अब हामी यहाँनिर आज मुभी सुट फर्स्ट स्टार्ट है, यहाँ हामी सिमाना डाँडा आफ्नै गाउँमा हामी आइपुगिसकेको छौँ है। र आजको मुभी चाहिँ हाम्रो इसाई पारिवारिक चलचित्र है, आफ्नो घर। र हाम्रो सबै टिम पनि यहाँनिर आइसकेको छ। र स्टार्ट चाहिँ हाम्रो यहीँबाट आज फर्स्ट स्टार्टिङ हुँदैछ है। टिमहरू हुनुहुन्छ है। तपाईँको नाम के भन्नुभयो?
मेरो नाम रमिता सुनार हो, makeup artist.
Makeup artist from Namchi, नाम्चीबाट हो।
Makeup artist. यहाँ हाम्रो डाइरेक्टर त यही नवीन पाखरिनज्यू
Hello everyone, good morning. हाम्रो आज कन्टिन्यू सुट गरेर लगभग 16-17 दिन भयो होला। सिक्किमको विभिन्न जग्गाहरूमा अनि हामी सुट गऱ्यौँ कालिम्पोङ होइन। अनि आज हाम्रो यो लोकल हाम्रो गाउँको सिमाना डाँडामा सुट गरिरहेछौँ। अनि हाम्रो भाइ डिओपी एनएसएस गुरुङ, हाम्रो लाभाबाट, यहाँ हाम्रो पासो प्रितम कफेरबाट भाइ त आउनुहोस् न बबी, हाम्रो मेन लिडमा गान्तोकबाट हाम्रो मेन लिड रोलमा बबी।
मेन बबी है उहाँ चाहिँ, हजुर गान्तोकबाट है उहाँ चाहिँ। यो फिल्म कम्प्लिट हुनु कति म्याक्सिमम् कति त्यस टाइम लाग्छ होला
हाम्रो नोभेम्बरमा चाहिँ हामीले रिलिजको टाइम राखेका छौँ।
यो नोभेम्बरसम्म? हजुर
अनि अब त्योभन्दा छिटो पनि हुनसक्छ, अलिकति अब ढिलो पनि हुनसक्छ, तर हामी हतार नगर्ने, राम्रो गर्ने सुट एकदम राम्रो प्रकारले राम्रो प्रडक्ट बनाएर निकाल्ने हाम्रो विचार हो।
हजुर हजुर। यसको लागि प्रायः उयोहरू चाहिँ कहाँको हुन्छ यो सिनहरू?
सिनहरू प्रायः हामीले गान्तोकमा गऱ्यौँ, अनि लोकल हाम्रो यो कालिम्पोङमा गऱ्यौँ र हाम्रो गीतको लागि चाहिँ हामी नेपालहरू पनि जान्छौँ, नेपाल इलामहरू जान्छौँ, मिरिक, यो गजलडुगा भन्ने त्यो के अरे डुवर्समा छ, त्यो जग्गाहरू हामी कालिम्पोङहरू जान्छौँ हामी।
हजुर हजुर
सायद गीतको लागि चाहिँ धेरै डुल्छौँ।
हजुर हजुर। यो भनेपछि तपाईँले एउटा पहिला पनि है एउटा मुभी सुट गरिसक्नु भएको छ है, मानवता है, त्योभन्दा पनि अझै बेस्ट नै हुन्छ है।
हजुर हजुर, राम्रो, एकदम एकदम हाई लेभलको मुभी छ यसपालि, एकदम यसको स्तर माथि छ।
अझै अझै हजुर। हाम्रो यहाँ आर्टिस्टहरू यहीँ हुनुहुन्छ है, बबी र हाम्रो यहाँ सबैजना टिम आज यहाँबाट स्टार्ट हुँदैछ है। र हामी यहाँ सिमाना डाँडामा आज फेरि पनि मुभी सुट गर्दैछौँ है। र तपाईँहरूलाई कन्टिन्यू देखाउने कोसिस गर्नेछु मेरो ब्लग मार्फत है। अहिले चाहिँ हाम्रो यहाँ मुभी सुटको लागि है मेकअपहरू हुँदैछ है, मेकअपहरू गरिँदैछ।
पिउने सिन थियो कि रिट्टे उसले त 2 मग 3 मग 4 5 मग खाँदा चाहिँ ठडै भएको।
अस्ति उसले भात खाए जस्तो।
भएको।
चिन्ने भयो, नचिन्ने हुनै पऱ्यो नि त। र अहिले चाहिँ हाम्रो यहाँनिर मेकअपहरू हुँदैछ है, प्रायः रेडी भइसकेको छ हाम्रो टिमहरू। र म पनि यहाँ मेकअप गर्दैछु है। के भन्नुभयो तपाईँको नाम चाहिँ?
गङ्गा सुनार।
गङ्गा सुनार है। हाम्रो यहाँनिर हाम्रो चाहिँ अब मुभी सुट हुनु लागिरहेछ है, स्टार्ट हुनु लागिरहेछ। अहिले चाहिँ हामी यहाँनिर मुभी सुट हुने यहाँ हाम्रो पास्टर बाबु हुनुहुन्छ कागेबाट है, तपाईँ कागेबाट म आफै पनि छु है।
कागेबाट।
र यसरी हाम्रो मेन आर्टिस्ट हुनुहुन्छ है। र यहाँ हाम्रो आफ्नै गाउँ सिमाना डाँडामा मुभी स्टार्ट हुन लागिरहेछ है। र पहिलो सुट यहाँ हामी यहाँबाट गर्दैछौँ। अब अहिले भने चाहिँ अब यहाँ हामी रेडी छौँ सुट गर्नको लागि है। यहाँ पास्टर बाबु हुनुहुन्छ, उहाँले पनि यहाँ उहाँको स्क्रिप्टलाई लिनुहुँदैछ है।
होइन, तँसँग चाहिँ केटीहरू कसरी पछि लाग्छ हौ, हामीलाई त
र हामी दुईजनाको स्क्रिप्ट र हामी पहिलोचोटि यसरी फेरि पनि एउटा मुभी हामी सुट गर्न लागिरहेछौँ। यो प्रकारले हेर्दैछौँ अहिले चाहिँ।
होइन, तँसँग चाहिँ
चिया खाँदै गफ गर्नुहोस्।
होइन, हिजो आज बबीको त नाकमा पनि देख्दैन, फोन सोन पनि छैन, मऱ्यो कि जिउँदैछ हौ।
नम्बर चाहिँ कतिवटा छ हौ, कुनैमा पनि लाग्दैन त।
होइन, तेरो पछि त केटीहरू भन्छ पछि लाग्दैन, हामीलाई त फर्केर पनि हेर्दैन।
कुरा सुने केटा, अब केटी पटाउनु लागि त थोप्रा हुनु पर्यो नि। तेरो थोप्रा छ अम्पुरी जस्तो, तँलाई चाहियो ऐश्वर्या, तेरो बिहा हुँदैन बुझिस्, तेरो बिहा हुँदैन।
तल डायलग बोल्दिनँ, तल बोल्दिनँ, तल यता हेर यहाँ।
ल ल ल ल गरी खा, मोज गर, धेरै भयो,
हुन्छ फेरि फेरि
मोज गर, धेरै भयो, गरी खा।
र अहिलेसम्म यहाँनिर एकदमै भिडियो सुट हुँदैछ है। भयो चाहिँ अब यस्तो छ कोक, यो प्रकारले सुट हुँदैछ।
ए यता आइदिनु, यता आइदिनु।
सुटिङ यता यता स्टप गर है सर,
सुट
लो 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 लो, एक सर्टमा, एक सर्टमा बबी कन्फिडेन्स छ, एक सर्टमा।
दर्शन दिनुलाई के म तिमीहरूको अलिक बिजी थिएँ।
अब हजुरको काम त हामीलाई थाहा छैन, भन्नु मिलेन।
कुरा सुन केटा हो, मजा गर्नु चाहिँ नि पैसा र पैसा हुँदै हो। बुढो भएपछि नि न दाँत रहन्छ न कसैको साथ रहन्छ। माइजू एउटा कालो कफी खाइदिउ।
तेरो नम्बर चाहिँ कतिवटा छ हौ? कल पनि लाग्दैन त।
र तँसँग चाहिँ केटीहरू पछि लाग्छ, हामीलाई त हेर्दा पनि हेर्दैन।
कुरा बुझ, केटी पठाउनु लागि थोप्रा हुनु पर्यो नि।
तेरो थोप्रा चाहिँ ओमपुरी जस्तो, तँलाई चाहियो ऐश्वर्या, तेरो बिहे हुँदैन बुझिस्, तेरो बिहे हुँदैन। एकछिन केटा, एकछिन। हेलो, म केटाहरू I'm coming man. Okay, I'm coming. बस्दै गर, म आइहाल्छु।
ल ल मोज गर, धेरै भयो, गरी खा।
फ्रेमको बाहिर एकपल्ट चेक गर्नु भएछ लाग्यो नि।
लास्ट फोन आएको।
हेर्नु लास्ट फ्रेममा हात हाल्नुहोस् न।
अब सबैजना बस्नु।
लु सबैजना बस्नु।
र हाम्रो अहिले एकदमै हाम्रो फोटो भिडियो सुट हुँदैछ यहाँनिर है। हाम्रो यहाँ आर्टिस्ट धेरै गाह्रो पऱ्यो,
गाह्रो पऱ्यो घाममा साह्रो भनिरहेको थिएँ।
अलिकति भनिदिनुहोस् न तपाईँलाई कस्तो अनुभव हुँदैछ? तपाईँ फर्स्टचोटि हुनुहुन्छ है?
अब यो त मेरो फर्स्ट टाइम हो है। विशेष गरी त पास्टर नवीनलाई धन्यवाद दिन्छौँ जसले हामीलाई यो है बाइबल पस मलाई हामी कोही पनि यसरी पर्फेक्ट टिममा सिक्ने मौका पाइँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। परमेश्वरलाई पनि धन्यवाद।
Ready?
Okay, thank you so much. हामी दुईजना चाहिँ पहिलोचोटि रहेछ क्या, एकदमै राम्रो मौका हामीले अपर्च्युनिटी पनि पाएका छौँ है, खुसी लाग्यो। हाम्रो यहाँ पास्टर बाउसँग पनि भेट भयो है, र यसरी हामी मिलेर सुट गर्दैछौँ अहिले चाहिँ। हजुर हुन्छ। र अहिले चाहिँ अब हामी यहाँ सिमाना डाँडामा सुट सक्नुभयो र फेरि पनि अब हाम्रो चाहिँ यहाँ हाम्रो मनसङ क्रस हिलमा फेरि पनि सुट हुन लागि अब हामी यहाँ फेरि सिमाना डाँडा भन्ने हाम्रो यहाँ पास्टर बाउ अनि म र हाम्रो है, र हामी फेरि निस्किँदैछौँ। फेरि पनि अहिले चाहिँ हामी यहाँनिर मनसङ क्रस हिलमा आइसकेको छौँ है। र हाम्रो टिम प्रायः रेडी भएर हाम्रो आउनुहुँदैछ है। र फेरि पनि हाम्रो यहाँ क्रस हिलमा फेरि पनि सुट हुन लागिरहेको छ है। र हाम्रो टिम यहाँ फेरि पनि आइसकेको छौँ। हामीले एउटा यहाँ पर सिमाना डाँडामा सकेर आएको छौँ है। र यो क्रस हिल र तपाईँलाई वान सेकेन्ड फेरि पनि यो क्रस हिल देखाउँदैछु है। र यहाँनिर चाहिँ फेरि पनि हाम्रो टिम आइसक्नु भएको छ है। यहाँको भ्यू तपाईँहरूलाई देखाउँदैछु है, त्यो रमाइलो। र यहाँनिर चाहिँ फेरि पनि सुट हुन लागिरहेछ टिम। यहाँनिर चाहिँ फेरि पनि हाम्रो सुट हुन लागिरहेछ।
रोडिसपनाहरू ड्रेसअप तपाईँलाई थाहै छ। अनि आज चाहिँ अब कोट प्यान्ट लाउँदा तपाईँहरू पनि दुईजना बसिरहेको बाइकमा उहाँले, अन्त के अरे अचम्मै लाग्यो।
मलाई बेल्ट दिनुहोस् न, कसले मलाई बेल्ट दिन्छु मलाई? मेरो बेल्ट
उहाँ चाहिँ बाइकमा अलिक अगाडि गएर चक्क बस्दाखेरि चाहिँ अरे यो त बबी होइन भने एकअर्का बात गरेँ क्या।
लाग्दो भएछ।
त्यहाँदेखि के अरे अम्बो बेहुला जस्तो भएर कहाँ गएको भन्छ उहाँ, त्यो बाइक रोकेर यता टर्न यता बाइक रोकेर हिँडेर आउँदाखेरि क्या। बाइक चाहिँ छेउमै राख्नुपर्छ तर है,
यहाँ ठिकै छ, यहाँ ठिकै छ।
होइन अलिकति कुरा गर्ने मौका पाउनु पऱ्यो नि।
कहाँ छ अरे?
र अहिले हाम्रो यहाँ ट्रायल हुँदैछ, फेरि अब यहाँ सुट हुन लागिरहेछ है।
मै बेहुला मै जान्थेँ, मलाई कस्तो देखिरहेको म बेहुला के मै बेहुला मै जान्थेँ,
यहाँ हाम्रो त्यो पनि रोल हुँदैछ र
मै जान्थेँ।
कसो देख्दैछ भन्,
हाम्रो यहाँ सबै प्र्याक्टिस हुँदैछ अहिले। केही
कसो देख्दैछ भन्,
यो फेरि मेरो है
क्षणमा हामी सुट हुन लागिरहेछ।
उभिसकेको निक्लिसकेको हुन्छ त्यो बेला बाइक
हजुर
बाइकबाटै भन्छ सबै, बाइकबाटै भन्छ।
भाडाको भाडाको
पहिलो पहिलो अनि के
त्यो भइहाल्छ।
पक्कै अलिकति घुमाउँ होइन बाइकको, यस्तो यस्तो परेको, यस्तो खालको यस्तो यो यस्तो हिसाबले आउन, यो यस्तो नबिगारौँ है, नबिगारौँ है,
यस्तो भन्छ म त्यस्तै लाग्छ।
हजुरको आज दिएर तपाईँले नबिगारौँ भन्नुहुन्छ, ट्राई दिँदैछु।
ठिक छ। मैले तपाईँ कतिको भन्ने कुरो देखेको छु नि, त्यो भएर
यस्तो दिनु अरे त
नबिग्रिन। भोलिको झन् पुरा उयो छ नि, उकालो जानु पनि छ, टक्कै माथिको टर्निङ लेफ्टपट्टि के,
तपाईँले यहाँ आउँछ नि, फर्स्टमै आउनुपर्छ।
लेफ्टपट्टि। हजुर त्यहाँ पहिला 12 नम्बर जाने बाटो भन्नुहोस्, एउटै बाटो।
छैन ओइ यहाँ बबी
उहाँ
गरौँ गरौँ गरौँ, म रेडी छु, म रेडी छु। यो प्रकारले हुँदैन।
कस्तो उठ्नु पर्ने
सास हुने जति र लास हुने जति सबै खडा हुआ।
कस्तो यहाँ बस्नुपर्छ, फेरि यसमा आउनु पऱ्यो, कम्फर्टेबल बस्नुहोस्। यो गर्दा मैले यो गरेको थिएँ भनेर बुझ्नुहोस् तपाईँले अहिले।
खोइ कस्तो गर्नुहुन्छ? त्यस्तै होला,
डायलग थाहा छ है, थाहा छ, भनिदिनु पर्छ पर्दैन होला?
थाहा छ।
यस्तो हुन्छ होला, सुन्नुहोस् है, तपाईँले यस्तो बसिरहेछ होइन, गफ हुँदैछ, यस्तो हेऱ्यो परबाट आउँदैछ, ओइ बबी होइन भन्दा चाहिँ तपाईँले चाहिँ त्यति बेला सर्टे देख्यो पछाडि चाहिँ यस्तो गरेर खोल्नु पऱ्यो चस्मा, यस्तो गरेर खोल्नु पऱ्यो होइन। त्यहाँदेखि सर यहाँ आएको जस्तै तपाईँले पुरै फलो गर्नु पऱ्यो।
त्यसको त होइन, त्यस्तै देख्छु भन्ने
त्यहाँबाट यस्तो हेरेर हजुर अँ त्यस्तै
स्नेहलाई
मैले चस्मा हल्का खोलेर
देख्छु के भन्नुहुन्छ, त्यति बेला खोलेर हेर्नु, यस्तो गरेर हेऱ्यो त्यस्तै देख्छु त भन्यो।
भनिदिनु नि, बाइकलाई उता रोकिदिनुहोस् त, एम्बुलेन्सलाई पर रोकिदिनुहोस् त।
त्यहाँदेखि बबी यहाँ आएको सिन लिन्छ हामीले हो। बबी आउँदाखेरि चाहिँ तपाईँ दुवैजनाले मुनिबाट चाहिँ एकैचोटि 1 2 3 भन्छ, यस्तो अम्बो त्यति बेला चाहिँ तपाईँले भन्दै गर्नु अम्बो यो त बबी होइन भन्दाखेरि उहाँले अम्बो यो त बबी होइन भनेर सर्टै चस्मा खोल्नुपर्छ।
स्नेहा, स्नेहा, तिम्रो एम्बुलेन्स आउँदैछ।
उँधोदेखि यस्तो हेरेर क्या उहाँसँग
उहाँसँग बात गर्नुहोस्, एक्सन भन्दा चाहिँ भाइ यता टर्न गरेर बोल्नु पर्ने ल। रेडी? उसमा देख्छ भाइ, ग्लासमा देख्ने रहेछ।
यहाँ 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 पक्रिनु, यहाँ पक्रिनु, रेडी रोलिङ,
एक्सन।
उता हेर्नुहोस्।
के त्यो घाम्दै त म त बबीको त रोलै आएको छैन, म रोल के सक्नु फेरि।
बिहान आइपुग्यो नि, 7 बजी पो आइपुगेको। चिनिनस् क्यो तिमीहरूले?
आम्बो, बेहुला जस्तो भएर कहाँ आएको त?
फेरि माग्नु गएको।
अनि एक्लै गएको जन्ती चाहिँ खोइ।
आफै बेहुला आफै जन्ती, किन चाहियो जन्ती? बरु भन्न, कस्तो देख्दैछ?
दामी। यो कोट र पेन चाहिँ कहाँबाट लिइस्?
कहाँदेखि हुन्छ? पैसामा लिएर आएको।
के भन्यो? पैसामा भाडामा ल्याएको,
पैसामा भनी पठाएँ मैले।
भाडामा।
भाडा नदादी भन्छ।
हाल्दा हुन्छ भने।
यो कोट पेन्ट कहाँबाट ल्याएछ?
ल पर्खिनु, पहिला ती बस्नुहोस् न, म सिधा उयो गरिहाल्छु।
अब हाम्रो फाइनली प्रायः लास्ट है, लास्ट पार्ट छ हाम्रो, सक्दैछ है। अनि धेरै आज साह्रो परिरहेछ घाममा पनि।
निकै साह्रै परिरहेको छ है।
मेनली अब हामी फर्स्टचोटि हामी अब यो के भन्नु, हामी मुभी यो सुटमा चाहिँ फर्स्ट टाइम हो र त्यही भएर अलिकति हामीलाई गाह्रो परिरहेछ। तर पनि धेरै अनुभव हाम्रो पास्टर बाबुले धेरै कन्फिडेन्टली गर्नुहुँदैछ है उहाँ आफ्नो रोल।
त्यस्तो त होइन,
र मजा पनि आइरहेछ एक प्रकार है, रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ है।
तर घामले चाहिँ है निकै नै साह्रो पर्यो।
घाम मेन रोलले भन्दा पनि घामले साह्रो परिरहेछ है। र प्रायः प्रायः अब हामी लास्ट मुभमेन्टमा छौँ, सक्नु लाग्यो, एन्डिङसम्म तपाईँहरूलाई देखाउनेछु है। पनि यहाँनिर हुनुहुन्छ है, गर्दैछ हाम्रो यहाँ क्लोजअप हुन आँटेको छ। हाम्रो राम्रो हुँदैछ आजको सुट एकदमै है। हाम्रो यहाँ मनसुन क्रसियलमा छ आजको सुट चाहिँ है। र अहिले भने चाहिँ अब हाम्रो एकदमै एन्डिङ क्लोजअप भइसकेको छ र लास्ट हाम्रो एन्डिङ रोल पनि लिइसकेको छ है।
भयो भयो दामी।
र अहिले चाहिँ अब हामी फेरि पनि आजको सुट सकेर हामी चाहिँ निस्कन लागिरहेका छौँ है। र अहिले भने चाहिँ अब हामी आजको सुट सकेर है, र फेरि पनि अहिले चाहिँ हामी यहाँ नवीन दाको घरमा आइपुगेको छ।
उता एक कुनामा हुर्काइदिनुहोस्।
हाम्रो पास्टर छम लेप्चाज्यू, हाम्रो गान्तोक शैली है, शैलीबाट हुनुहुन्छ है। उहाँ पनि फर्स्ट टाइम हाम्रो जग्गामा आइपुग्नु भएको छ र उहाँलाई विशेष गरी हामी एकदमै welcome पनि गर्छौँ है। हाम्रो गाउँमा यस्तै छ र उहाँले पनि हामीलाई आएर फिल्म इन्डस्ट्रीभरि हामीलाई हेल्प गरिराख्नु भएको छ र खाना लिनु हुँदैछ अहिले चाहिँ है। हाम्रो मेन आजको एक्टर उहीँ हुनुहुन्छ है, बबीज्यू। र अनि सबैजना हुनुहुन्छ, खाना लिनुहुँदैछ है। यहाँ हाम्रो टिम हुनुहुन्छ डल्लै, यहाँ आफ्नो घरको हाम्रो सबै टिमै हुनुहुन्छ है। आफ्नो घर आफ्नै घरमा हामी यहाँ खाना खाँदैछ अहिले। आफ्नो घर हाम्रो यहाँ मेन डाइरेक्टरको घरमा चाहिँ हामी खाना लिँदैछ।
हजुर नमस्ते, यहाँ मेरो वाइफ दुनियाँ लामा प्रड्युसर।
हाम्रो यहाँ भाउजू हुनुहुन्छ है, प्रड्युसर है, हाम्रो सबै डाइरेक्टर सबै हुनुहुन्छ। मानवताको पनि डाइरेक्टर मेन उहाँ सबैलाई देख्नु पाएको थियो हामी टिमलाई नै। विशेष गरी हामी यहाँ लिँदैछौँ, सबैजना लिनुहुँदैछ। अहिले चाहिँ यस्तै छ खानाको आइटम चाहिँ, यस्तै छ खाना, धेरै आइटम देखा परिएको छ खानामा पनि र यो प्रकारले हामी लिँदैछौँ। र अहिले भने चाहिँ अब हाम्रो लन्च टाइम पनि भइसकेको छ र फेरि पनि अब हाम्रो लास्ट सुट है, पास्टर बाउ र हाम्रो चाहिँ मेरो चाहिँ अब लास्ट सुट छ यहाँ माथि हुनेवाला छ गाउँमै है। अलिकति यहाँभित्र गाउँभित्रै जानुपर्छ। अहिले हामी चाहिँ खाजा खाएर लन्च गरेर हामी निस्किँदैछौँ है।
पास्टर ब्याग चाहिँ पठाउँछु ल।
र फेरि हाम्रो अब अर्को सुटको लागि हाम्रो ड्रेस चेन्ज भइसकेको छ है। हाम्रो सुटको हाम्रो यहाँ मेकअप डिपार्टमेन्टको है, हत्तु भयो होला, मजा आउँदैछ भनेपछि घाम चाहिँ अलिक ज्यादा लाग्यो होला है, घाम चाहिँ अझै अलिकति हेभी छ।
नाम ज्यादा नसोध है।
उहाँले एकदमै राम्रो मेकअप गरिदिनु हुँदैछ हाम्रो टिमलाई। हाम्रो सबै साथीभाइहरू रेडी हुँदैछ फेरि हाम्रो टिम, र फेरि पनि हामी निस्किँदैछौँ यहाँबाट। यस्तै हुँदो रहेछ सुटमा है, फर्स्ट टाइम हो हामी चाहिँ, फर्स्ट एक्सपिरियन्स। र अहिले चाहिँ अब हामी यहाँबाट डाँडामा अलिकति पर डाँडामा सुट गर्नुपर्छ है।
ए मोडर्न केटा भनेर बबीलाई चाहिँ जङ्गल जङ्गल मात्रै सुट छ त भन्न। फर्स्ट यसो म त सोचेको थिएँ सिटीतिर पो हो बबीको त,
र हामी जाँदैछौँ फेरि पनि यहाँनिर, यहाँ अलिक पर सुट हुन लाग्यो है, अलिकति
यसो अलिकति सिटीतिर है चिया कफी खाँदै गरेको छैन त, डाँडामा बसेर चाहिँ
यस्तै छ।
डाँडा डाँडा छ त अन्त।
यहाँ पर डाँडामै हो, अझै डाँडामै हुन लागिरहेछ है। टिमहरू आउनु हुँदैछ, सबैजना हिँडेर अलिकति हिँड्नु पर्नेछ। आउँदैछ हाम्रो टिमहरू सबैजना,
कथा लेखेको जग्गातिर पुरै हामीलाई
हिँड्दैछ टिमहरू सबैजना, हिँड्नुपर्छ अलिक।
म त फेरि टक्कै प्रिडिक्ट गरिहाल्छु नि। फर्स्ट बारे दिएको स्टोरी लेख्दै गर्दाको जग्गा लाग्दैछ हामीलाई टक्कै।
यो प्रकारले हाम्रो टिमहरू सुटको लागि दुखाइ गर्नुपर्छ है। सबैजना हाम्रो आइराख्नु भएको छ हाम्रो टिमहरू।
मै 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 के दामी जग्गा।
ल जग्गाहरू चाहिँ यस्तै छ है, सुट हुने जग्गाहरू एकदमै राम्रो जग्गा छ। घाम पनि लागिरहेछ, हावा पनि अलिकति मजाले चलिरहेछ। हुँदैछ हाम्रो टिम बबी आजको है कडा। र अहिले चाहिँ हामी भिडियो सुट हुने जग्गामा हामी आइसकेका छौँ है। हाम्रो टिम अलिकति हिँडाइ भयो, हतो पनि भयो है।
मेकअप गर्दै रहेछ पर।
ल रेडी हुँदैछ हाम्रो आर्टिस्ट, आजको हिरो है, मेन बबी रेडी हुँदैछ। यहाँ पास्टर बाउ आउनुहुन्छ है, यहाँ पास्टर बाउ। र यहाँबाट चाहिँ तपाईँको फोटो सुट हुन लागिरहेछ, आज भिडियो सुट हुन लागिरहेछ है। यहाँबाट चाहिँ आज स्ट्रेट यो जग्गा चाहिँ हाम्रो प्रपर 12 नम्बर है, यहाँ 12 नम्बर देख्न सक्नुहुन्छ एउटा हाम्रो 12 नम्बरको गाउँ, यति रमाइलो र हजुर दामी चाहिँ अब यहाँनिर भिडियो सुट हुन
हावा चाहिँ मिठो आउँछ है यहाँ।
हिरो उठेर पहिला जान्छ
लागिरहेछ। र यहाँ चाहिँ हाम्रो टिम सबै है, आफ्नो घरको टिम, प्रोडक्सन डाइरेक्टर सबैजना यहीँ हुनुहुन्छ है।
हामी उयो हुँदा त स्वतन्त्र छ त जिम गर्नु भने बबी
आफ्नो घरको टिमले यहाँ फेरि पनि भिडियो सुट गर्न लागिरहेछ है।
यो साथी हो कि मैले भनेको?
यहाँनिर फेरि पनि हाम्रो रोल छ है, एउटा रोल, र फेरि पनि यहाँ एउटा रोल हुन लागिरहेछ। यहाँ हाम्रो सुट आफ्नो घरको टिम।
शीतल छ,
अब त्यो साइड त तपाईँ शीतल त
शीतल यहीँ छ।
अहिले चाहिँ अब हाम्रो यहाँ दुईजनाको रोल, बबी र हाम्रो साथी दुईजनाको रोल यहाँ सुट हुन लागिरहेछ। हाम्रो यहाँ क्यामेराम्यान सकिसकेको छ। र फेरि पनि अब हामी ब्याक हुँदैछौँ र फेरि अर्को एरियामा है, अनि कास्याममा छ अर्को एरिया, र फेरि पनि हामी निस्किँदैछौँ यहाँबाट है।
बाइकको चाबी कसकोमा छ? मेरोमा छैन, उसकोमा छ। सर चाबी दिनु पर्यो पास्टरलाई।
सबै सकिसकेको छ है यहाँको सुट, र फेरि पनि अब हामी निस्किँदैछौँ। गाह्रो छ सुट गर्नु पनि। र फेरि पनि हाम्रो नेक्स्ट पार्टको लागि हाम्रो किरण सर हुनुहुँदो रहेछ जयगाउँबाट है, उहाँसँग पनि फेरि पनि हामी केलजाङ
ए के जग्गा हो? खै के जग्गा त गति नम्बर
उहाँ रियल नेम चाहिँ किरण है, जयगाउँदेखि हुनुहुन्छ है।
किरण हजुर।
र उहाँ पनि हाम्रो नेक्स्ट पार्टको लागि आइसक्नु भएको छ है। र उहाँसँग पनि हाम्रो फेरि पनि आफ्नो घरमा अवश्य नै भेट हुने नै छ है। उहाँको पनि अब छ है तपाईँको सुट र भोलि र नेक्स्ट पार्टमा उहाँको पनि हुने नै वाला छ है।
अब भन्नु भोलि होला त्यसमा।
उहाँ भर्खर आइपुग्नु भएको छ।
भोलिको सुट
र हाम्रो मेकअप आर्टिस्ट हत्तु भएको छ आज हाम्रो यहाँ बबी भाइ हजुर।
खै केही थाहा छैन त मलाई। ए तपाईँकोबाट हो?
र हामी चाहिँ प्रायः प्रायः आइसकेको छौँ अहिले चाहिँ है, हाम्रो आजसम्मको सुट सकेर।
के जान्छ तपाईँ?
र आज भने चाहिँ अब हाम्रो आजको सुट चाहिँ हाम्रो सकिसकेको छ है।
खै के गोरु हेऱ्यो भन्छ कस्तो हो।
राम्रो गर्नुहोस्।
र आजको सुट चाहिँ हाम्रो यहीँ एन्डिङ हुँदैछ है। र हामी सुट गरिसकेर यहाँ आइसकेको छौँ।
बाइकमा अब चिसो लाग्छ।
अब हाम्रो आधी चाहिँ उता सिक्किममा रहेछ है, र आधी चाहिँ सुट गर्नु लागि।
त्यो अघि भन्नु
र आज चाहिँ हाम्रो टिमको है, आफ्नो घर हाम्रो टिमको चाहिँ आज सुट सकिसकेको छ।
मेरो लागि चाहिँ पढाइ घर भयो है, मेरो लागि पढाइ घर भयो।
र अब चाहिँ हामी निस्किँदैछौँ है यहाँबाट।
आफ्नो घरमा तपाईँहरू बस्नु,
र फेरि पनि
मेरो पर्दामा मात्रै हेर्ने
हजुर हाम्रो नेक्स्ट उयसमा हुन्छ नेक्स्ट भिडियोमा। अल the best तपाईँहरूलाई हुन्छ,
होइन, तपाईँको त अब छ नि
छ। मैले
अल the best ल नेक्स्ट भिडियोको लागि।
तपाईँको त छैन।
मेरो आज नगर्ने अरे कि भिडियोग्राफर नेक्स्ट चाहिँ अल the best ल, तपाईँलाई पनि भेट्दै गरौँ। एकदमै आज दामी मेकअप गरिदिने हुन्छ। यहाँ हाम्रो भाइ बबी भाइ all the best, next time भेट्ने फेरि है नेक्स्ट सुटमा हुन्छ।
ल हुन्छ। ए लागेँ।
ल एकदमै राम्रो आज पनि गर्ने, अल the best हुन्छ। बस जय मसीह, नेक्स्ट टाइम भेटौँ न है फेरि पनि हुन्छ। हजुर हाम्रो आज सकेछ कि नेक्स्ट फेरि सुटमा म उहाँ पास्टर बाबुलाई पुऱ्याउनु हुन्छ।
उहाँ मलाई
आजको लागि चाहिँ मेनली डाइरेक्टर हजुर, मेनली डाइरेक्टर उसै जय मसीह।
हेर्छ एउटा छ है, अब एउटा छ है, एउटा याद गर्नुहोस् है।
ल
उहाँ हो कि कहाँ?
बिस्तारै अब हामी नेक्स्ट एपिसोडमा भेट्ने नै छौँ। र अहिले भने चाहिँ फाइनली घर पनि आइपुगिसकेको छु है। र आजको हाम्रो आफ्नो घर है क्रिस्चियन चलचित्र फिल्म है एकदमै रमाइलो भयो आजको सुटिङ है। र आजसम्मको फिल्म एकदमै रमाइलो, मजा पनि आयो है। म चाहिँ एउटा लाइफमा फर्स्ट एक्सपिरियन्स पनि है, एउटा अपर्च्युनिटी पनि पाएँ है। र हाम्रो धेरै हाम्रो साथीभाइहरूसित जोडिने मौका पनि पाएँ होइन, धेरै पास्टर बाउहरूसित। र यसरी हामीले एउटा नयाँ आफ्नो आफ्नो रोल हामीले ट्राई गऱ्यौँ। एकदमै जति सक्दो लाग्छ कि एकदम राम्रो भएको छ आजको हाम्रो जति पनि सुटहरू। र अहिले चाहिँ म घर पनि आइपुगिसकेको छु, रात पनि पऱ्यो है, धेरै थाक्यो पनि। र हाम्रो सबै टिमले एकदमै राम्रो गरेको छ है। र तपाईँहरूलाई आजको म ब्लग अपडेट गर्ने नै छु र हेरिदिनुहोस् एकदमै है। र यो तपाईँहरूलाई मन परेमा एकदमै लाइक सेयर गरिदिनुहोस्। आउँदैछ चाँडै नै हाम्रो आफ्नो घर क्रिस्चियन फिल्म चलचित्र है, र तपाईँहरूको माझमा, र तपाईँले एकदमै हेरिदिनु होस् है। र तपाईँले हेरेर मात्र होइन, सेयर अनि सब्सक्राइब र तपाईँको प्रतिक्रिया पनि गरिदिनु होस् है। फेरि पनि नेक्स्ट एपिसोडमा हाम्रो फेरि पनि सुटिङ छ, अझै पनि सुटिङ हुँदैछ, त्यो पनि आउने नै छ है। र आजको ब्लग रेडी भएर आउँदैछ हजुर माझमा, एकदमै हेरिदिनुहोस् ल। मजा आयो आज है, धेरै एक्सपिरियन्स पनि गरियो, धेरै रमाइलो पनि गरियो है। र यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। फेरि पनि नेक्स्ट एपिसोडमा भेट्ने नै छ है। आफ्नो घर फेरि पनि नेक्स्ट एपिसोड सुटिङलाई लिएर आउने नै छु है। र यति भन्दै आजको ब्लगबाट म बिदा चाहन्छु। धन्यवाद र सबैजनालाई गुड नाइट पनि।